स्वागत छ साथीहरू तपाईहरुलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। मेरो नाम समीक्षा नेम्बाङ राई हो। हजुरहरूले मलाई चिनिसक्नुभयो होला, म चाहिँ सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा मैले आजको दिनको नयाँ भिडियो सुरुवात गरिरहेको छु साथीहरू। सो साथीहरू, अब आज म दिनभरिमा के के कामहरू गर्छु म हजुरहरूलाई आजको मेरो दिनभरिको म के के काम गर्छु है, दिनभरि म को कामहरू म हजुरहरूलाई देखाउने नै छु साथीहरू। सो साथीहरू, अब मेरो छोरी देख्न सक्नुहुनेछ, मिहाङमा आऊ टुरुरु म र मेरो छोरी छौँ साथीहरू। घरमा चाहिँ मलाई आ गल्यो छोरी, आ गल्यो। देख्नुभयो साथीहरू, यहाँ देख्नुभयो साथीहरूले। खै तिमीलाई गलौँ आ मेरो छोरी बताऊ साथीहरू, देख्नुभयो चाहिँ ज्ञानी छ नि, ज्ञानी छोरी। छम्मा गल्यौ नानी, छम्मा गल्यौ, छम्मा चम्मा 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 नानी चम्मा। हेर्नु न साथीहरू, हेर्दा हेर्दा मेरो छोरी पनि छामा गर्ने भइसक्यो। आहाई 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 आहाई। अब हेर्नु साथीहरू, उठेर नाच। आहै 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 आहै। उफ उफ, हेर्नु त कहाँ चिसोमा बसेर सुरुवाल पनि मुत्दै मुत देखिँदैछ हौ छोरीको त। सो फाइनली साथीहरू, म चाहिँ अब के गर्नु लागेको छु भने नि साथीहरू, अब म चाहिँ यसलाई चारो बसाउँदैछु साथीहरू। देख्नु सक्नुहुनेछ मेरो पानी पनि ततिसक्यो। अब सुँगुर चारो बसाउनु पर्ने मेरो काम छ साथीहरू। टक्कसँगले देख्नु सक्नुहुनेछ हाम्रो टिके कुकुर सुतिराखेको छ साथीहरू, देख्नु यस्तो। सो साथीहरू, अब म चाहिँ चारो ल्याउनु जानुपर्ने हुन्छ माथि। हेर्नु त हाम्रो घरको कुखुराको चल्लाहरू। मैले चाहिँ चारो पनि माथिबाट ल्याएँ। यो चाहिँ मैले चाहिँ काटेर टक्कसँगले राखिराखेको थिएँ। अब बसाउनु पर्ने हुन्छ साथीहरू। म बसाइसकेपछि म हजुरहरूलाई देखाउने नै छु साथीहरू। साथीहरू, मैले चाहिँ चारो पनि लगाइसकेँ है। उता मेरो छोरी रुइराख्नु भएको छ। सो यस्तै छ साथीहरू, गर्मी छ, अब घाम लाग्दैछ, भर्खरै घाम लाग्दैछ कि अब गर्मी हुन्छ। मेरो छोरी त चिनाहरू गऱ्यो, छान्ने चिनाहरू गरे। अहै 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 अहै। आमा मेरो छोरी हेर्नु न, सानो लुको मैले सानो कुकुरलाई म मारिदिन्छु क्या। म यहाँ बसेर उतैलाई म ठ्याममा कुट्छु, ल ठ्याममा कुट्छु यसलाई म। साथीहरू कुटेको आएर धर्रो। अनि के भयो हेर्नु न, बसिराखेको है कुकुर भएर। सो साथीहरू, अब म चाहिँ के गर्नु, आगो फुकेर अब माम बसाउनु पर्ने हुन्छ साथीहरू। माम बसाउनु पर्ने चाहिँ यहाँ हेर्नु न, मैले हिजै भाँडा राखेको कि, अनि कालो कालो के फोहोर बसेछ। यहाँ हाम्रो भाँडा हो। अनि यसमा अब हिल्टेको पानी थाप्नु पर्ने हुन्छ साथीहरू। यो हाम्रो कलको पानी चाहिँ रातो आउँछ र नि साथीहरू, हेर्नु न रातो नलागेको आज। भात बसाएर दाल बसाउनु पर्ने छ, अनि त्यसपछि सब्जी बनाउनु पर्ने छ साथीहरू। टक्कसँग मेरो छोरी चाहिँ त्यहाँ खेल्दैछ, हेर्नु न साथीहरू। लड्छ है छोरी, डुङ्ग हुन्छ है, डुङ्ग हुन्छ है। चप्पल खोलेर एउटा ऊ तल पुऱ्याएर छ कि साथीहरू, अनि अर्को चाहिँ त्यहाँ हेर्नु न ऊ। साथीहरू, मैले चाहिँ बसाइ पनि सकेँ। अब चामल धोएर लाउँछु म। मैले चाहिँ चामल पनि लगाइसकेँ है। अब सब्जी काट्नुपर्ने हुन्छ, चुल्हा पनि कालो न कालो छ साथीहरू। मेरो चाहिँ खाना पनि उम्रिन थाल्यो। अनि म चाहिँ अब सब्जी बनाउनु पर्ने हुन्छ, यो आलु अनि काटेको बडीसँग।
साथीहरू सब्जी पनि काटिसक्यो, हेर्नु न सब्जी काटिसकेको कि मेरो छोरीले सबै पोखाइदिएर नानीको हालत हेर्नु त साथीहरू, त्यो मलाई रिस उठाएको छ नि, आम्मामामामा यति दुःख दिन्छ कि यसले मलाई। यहाँ आइज, अब आएँ म आएँ, अब यहाँ आइज छिटो। साथीहरू म त
सो फाइनली साथीहरू मेरो चाहिँ सब्जी पनि बनाउँदा बनाउँदै बनाउँदै थिएँ कि साथीहरू, पाकिगयो।
साथीहरू मेरो त दाल पनि पाकिसक्यो, मैले भात सब्जी बनाएर नि दाल पनि बनाइसकेँ कि अब पाकिसक्यो दाल पनि।
अनि
आज दिउँसो चाहिँ म यो लिप्नु पर्ने छ। हेर्नु न हौ मेरो छोरीको हालत, म त नसक्ने पऱ्यो योसँग त, के गर्नु गर्नु हो नि। हेर्नु त है यसको हालत, यी ऊ हेर्नु न साथीहरू, यसले त मलाई यस्तो रगबी दिलाउँछ नि, यस्तो रगबी दिलाउँछ यो मिहाङमाले। चुरो म थाममा कुल्छु, म थाममा कुल्छु म। त्यो खालको घमण्डी छोरी छ नि साथीहरू, म त। कति पो कराउँछ त साथीहरू। ऊ त्यहाँ हेर्नु न कराएको, कलाउँछ कलाउँछ, चेलो म चेलो म चेलो म, कुटाइले खान्छ दुःख। साथीहरू तपाईँहरूले मेरो काम देखिसक्नुभयो होला। साथीहरू अघि यसले दर्रो कुटाइ भेटेको छ नि त, नानी नकर है। अहिले म साथीहरू यता मेरो चारो चाहिँ पाकिसक्यो। अब चारो यो सिम्बलीको पत्ता त हो साथीहरू, एकैछिनमा पाकिजान्छ। ओ my God, अस्ति होइन साथीहरू मलाई यस्तै यो उम्लेको पानीले मेरो औँला पिल्साइदिएर हौ चारो नै पकाउँदाखेरि सानो पोलेको होइन, आम्मामामा झन्डै मरेको म त्यतिखेर साथीहरू। चारो पकाउनु पनि यस्तो डेन्जरस हुँदो रहेछ, डेन्जरस डेन्जरस साथीहरू। छोरी चाहिँ हेर्नु सक्नुहुन्छ बोट यस्तो छ हाम्रो चाहिँ, यो साल चाहिँ दह्रो खानु पाइन्छ होला। खाएर कस्तो भयो फुचे? ओइ कुटे खाएर मिठो भयो? हँ मिठो भयो? कुटाइले खायो नि त, अब यसले पनि कुटे खान्छ अरे। ओइ टिकुली, ओइ टिकुली, ला ला, अब तँलाई पनि कुल्छु, ताक्की गर्छु, अब तँलाई पनि ताक्की गर्छु ल। सो साथीहरू अब म चाहिँ यो बढाल्नु पर्ने हुन्छ। हेर्नु त आम्मामामा यस्तो अहिले बढालेको जस्तो लाग्छ कि यति धेरै फोहोर। यहाँ हेर्नु मिहाङमा त्यता उसले बिस्कुट छराएर के फोहोरै फोहोर, अहिले बढालेको जस्तो लाग्छ, अहिले फोहोर बनाइरहन्छ। यो हाम्रोमा बालुवै बालुवा धेरै आउँछ कि साथीहरू, जति बढालो उति नै फोहोरै फोहोर हुन्छ हौ। नानीले सुरुवालहरू झारेर टक्कसँगले त्यहाँबाट चाहिँ म फोहोर क्या साथीहरू। तोरी टेक्नेमा पनि होइन, बिरालोले फेरि मलाई रिस उठाउँदैछ अहिले, फेरि म हानिदिन्छु अघि कुकुरलाई हानेको जस्तै। यताको सानो प्यासेसतिर पनि बढाल्नु पर्ने हुन्छ साथीहरू। यतातिर चाहिँ त्यति साह्रो हिँडिराखिँदैन कि, अलिअलि मात्रै फोहोर हुन्छ। उता चाहिँ आम्मामामामामा सानो फोहोर हुँदैन हौ। अब यो टार मुनि पनि सोर्नु पर्ने छ साथीहरू मेरो काम। छोरी यता आउनु, हेर्नु न हौ साथीहरू, मेरो चाहिँ छोरी पनि बल्ल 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 सुत्यो। अब मलाई यो कुखुराले यो कुखुरालाई म अहिले मारेर म फेरि शीतल बनाउँछु होला है साथीहरू। यो भालेले मलाई रिस उठाएको हो साथीहरू। ओ मेरो चारो पनि यस्तो भयो अब चाहिँ है। ओइ टिकुली के गर्दैछ? सो फाइनली साथीहरू मेरो चाहिँ छोरी पनि सुतो। अब चाहिँ अलिक ढुक्क भयो मलाई। यसो देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ हाम्रो माछाको दह हो। यो चाहिँ हेर्नु न, माछै छैन त, बिउ चाहिँ खोज्दैन कि क्या हो यसले। हेर्नु त, यत्रो बडामा भइसक्यो। एक वर्ष पुग्नु लागिसक्यो साथीहरू यो सुँगुर। कालो न कालो भएर आम्मामामा, हेर्नु न यत्रो बडामा। झन् एकछिन है साथीहरू, म तपाईँलाई सुतेर सुताएको छु ल, यिनी यसलाई कनाएर अनि देखाउँछु ल। हेर्नु त ल, सुत सुत केटी सुत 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 सुत। अब सुतै साथीहरू, सुतै। अब सुत्छ यो। अब यसलाई म सुताउँछु, सुताउँछु सुत। यहाँ हेर्नु त, आम्मामामा, यत्रो ठुलो लाग्यो साथीहरू। हेर्नु त, खोइ अनि यत्रो कालै कालो जगट्टा पाइरहेछ। यो सुँगुरले बेर खोज्दैन कि, तर यो अलिक के साथीहरू, यो अलिक ठुलो माउ खालको हो क्या, यसको माउ नै ठुलो हुन्छ। यो सुँगुरको माउ अलिक ठुलो खालको के साथीहरू यो सुँगुर। अनि यसले किन नखोजेको होला। अब म हेर्छु, एक वर्ष पुग्छ बा एक वर्षपछि खोज्छ कि। यो चाहिँ यही हो साथीहरू हाम्रो सुँगुर। अब अन्तिम एउटा भएको, दुईवटा त अस्ति सुरुमा काटेको घरमा, अनि अर्को अलिक सानो त्यो बेचेको, अनि अब यो छ साथीहरू हाम्रो सुँगुर। हेर्नु न आनन्दले सुतेको, जस्तो पनि चारो चाहिँ खान्छ क्या साथीहरू यसले। ल बस, हात त सुँगुरै सुँगुर बनायो त साथीहरू। Bye bye. हिजो भर्खरै खोर साफ गरेको साथीहरू, हेर्नु न। बाई। त माउ सुँगुर सुतिरहेछ साथीहरू। सो साथीहरू आजलाई साथीहरू हेर्नु न, हाम्रो तोरी बाबाले रोपेको अरे सानो सानो भर्खर। यो टिकुली छ नि साथीहरू, यो यस्तो रिस उठ्दो छ कि यो बिरालो साथीहरू, ठ्याम कि ठ्याम हान्नु। ओ सुन्नुभयो गरेको तपाईँहरूले? हेर्नु त हाम्रो बिरालो यत्रो ठुलो भइसक्यो, मेरो पछि पछि आउँछ। आइज टिकुली आइज, कहाँबाट आउँछ? साथीहरू अब आजलाई यति भन्दै अर्को भिडियोमा आउने नै छु साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। मलाई सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू। र एउटा यस्तो खतरा खुसीको कुरा छ नि साथीहरू, मलाई मेरो बुढाले यस्तो खतरा गिफ्ट दिनु लाग्नुभएको छ। यस्तो खतरा, तिमीले 500 सब्सक्राइबर पुग्यो भने म तिमीलाई यस्तो खतरा गिफ्ट दिन्छु, तिमीले छिटो मेहनत गरेर 500 सब्सक्राइबर पुऱ्याउनु पर्यो भन्नुभएको छ साथीहरू। प्लिज मलाई सबैजनाले सपोर्ट गरिदिनु पर्यो, मलाई सब्सक्राइब हानिदिनु पर्यो मेरो च्यानललाई प्लिज साथीहरू। म अनि त।